घर मधेस प्रदेशमा हो। म एउटा सञ्चारकर्मीको रूपमा जनताको पीडा बडो नजिकबाट निहालेको छु, बडो नजिकबाट हेरेको छु। अहिले व्यापक रूपमा भारतीय सीमावर्ती क्षेत्रमा अहिले त्राहिमामको अवस्था छ। सरकारको एउटा निर्णयले अहिले त्यहाँका जनता अन्यलमा छन्, त्राहिमाम मचेको छ र व्यापक रूपमा मलाई फोन मेसेजहरू आयो, दिवाकरजी यो विषयमा प्लिज बोलिदिनुहोस् भनेर, अनि म बाध्य भएँ बोल्नुपर्छ भनेर। आज सरकारले जुन निर्णय लिएको छ, उक्त निर्णयलाई अहिले जनताले जसरी साथ दिएको छ, सरकारको हरेक पाइलामा हरेक स्टेपमा जनताले जसरी साथ दिएको छ, यो साथ सम्भवतः यो देशको इतिहासमा कुनै पनि सरकारले यस्तो साथ पाएको थिएन। जसरी पेट्रोलको, इन्धनको, सामानहरूको, दाल चामल सबै तरकारीको मूल्य वृद्धि भएको छ, तैपनि जनता सहेर बसेका छन्। किन थाहा छ? किनभने जनताले बुझिरहेका छन् कि यो विश्व युद्धको कारणले अहिले विश्व नै मारमा छ, आर्थिक सङ्कटबाट विश्व नै गुज्रिरहेको छ र नेपालमा त्यसको असर पर्नु स्वाभाविक पनि हो। तर बोर्डर क्षेत्रमा, सीमावर्ती क्षेत्रमा न भाटभटेनी हुन्छ, न बिगमार्ट हुन्छ, न कुनै मल हुन्छ। त्यहाँ किसानहरूको बस्ती हुन्छ, त्यहाँ ठुल्ठुला बिल्डिङ महलहरू हुँदैन, उनीहरूको घरमा 100-150 तोला सुन हुँदैन। उनीहरू एकदमै दिनभरि काम गर्यो भने बेलुका खाना पाक्छ, यदि काम गरेन बिरामी भयो भने त्यो दिन ऋण लिनुपर्छ। त्यस्तो अवस्थामा त्यो जनताहरू काम गर्छन्। अनि त्यो जनताहरू सीमा बोर्डर नजिकै भएको कारणले गर्दा पनि बोर्डरहरूको अवस्था सायद यहाँहरूलाई भन्नु पर्दैन, होइन भने अहिलेको सरकारले गएर बोर्डरको गाउँठाउँको अवस्था बुझ्दा हुन्छ जनता कति पीडामा छन्। र त्यो जनताको म यो भिडियो, यो मेसेज चाहिँ यो होइन कि सरकारको राजस्व दिनु हुँदैन, सरकारको राजस्व लिनुपर्छ, सरकारको राजस्वबाटै यो देश चल्छ, यसमा कुनै दुईमत पनि छैन। तर भन्न के आएको हो भन्दाखेरि यो निर्णयले जनतालाई के कस्ता शास्ति दिएका छन् यसको बारेमा विचार गर्ने कि नगर्ने। तस्करी नियन्त्रण गर्नुहोस् न, तस्करहरूलाई नियन्त्रण गर्नुहोस् न, ट्रकका ट्रक जुन सामानहरू पास हुन्छ त्यसको बारेमा सरकारले एक्सन लियोस् न, तस्करी नियन्त्रण गर्नुपर्छ। अनि गरिबहरूको चुलोमा पानी दिने काम चाहिँ नगरियोस्, अनुरोध यति मात्रै हो। सरकारले गरेका कामहरूमा कुनै दुईमत छैन, जनताले व्यापक साथ दिएका छन्। अब मलाई लाग्छ 1000 रुपियाँ प्रति लिटर पेट्रोलको भए पनि जनता सरकारको वाहवाही नै गर्छन्, यसमा पनि दुईमत छैन। तर सरकारले बुझ्नुपर्ने कुरा के हो भने जुन जनताले त्यो चुनावको बेलामा के के नाराहरू थियो नि, चुपचाप, त्यो जनता चुनावको मत परिणाम आइसकेपछि पनि, यो सरकार बनिसकेपछि पनि चुपचाप छन्। किन थाहा छ? भरोसा छ, विश्वास छ अहिलेको सरकारमाथि। म सरकारलाई अनुरोध गर्न चाहन्छु, तस्करी नियन्त्रण गर्नुहोस्, तस्करहरूलाई कारवाही गर्नुहोस्। व्यापारी, ठुल्ठुला व्यापारीहरूले जुन बोर्डरबाट सामान ओसार पोसार गर्छन्, दिउँसो 2 केजी चिनी, 1 लिटर तेल र दाल र चामल किन्ने, दिउँसो किन्न जाने ती गरिब जनताहरूलाई अलिकति सरकारले राहत दिनु पर्यो। यसको मतलब यो कदापि होइन कि उनीहरूलाई तस्करी गर्ने लाइसेन्स दिएको हो। गरिबहरूलाई चिन्न त सक्छौँ नि हामी, व्यापारीहरूको बारेमा थाहा हुँदैन। म आफै पनि कैयौँचोटि बोर्डरमा जुन एपिएफ नेपाल प्रहरीहरू ड्युटीमा हुन्छन् उनीहरूसँग तस्करीको कैयौँ रिपोर्टिङहरू गरेको छु र मलाई थाहा छ। होइन भने सरकारलाई सहयोग चाहियो भने हामी धेरै कुरा देखाउन सक्छौँ, होइन भने सरकार त आफैमा क्यापेबल छ। भन्न यति मात्रै आएको हो। अब भन्नुहोस् त, किसानहरूलाई समयमा खाद पाउँछ? नेपाल सरकारले खाद समयमा पुर्याउन सकेको छ आजको मितिसम्म? अनि त्यो खाद लिन किसानहरू बोर्डरमा गएपछि त्यसलाई बुट खानुपर्ने अवस्था आउँछ। अनि ट्रकका ट्रक सामान पास हुँदाखेरि के हुन्छ? स्कर्टिङ हुन्छ त्यो ट्रकको, हुँदैन र? कैयौँ उदाहरणहरू यस्ता छन्, कैयौँ ठाउँमा त हामीले रिपोर्टिङै गरेका छौँ। तस्करी नियन्त्रण गर्नुहोस् न, गरिबी हटाउनुहोस् न, गरिबलाई नै हटाइदिने यो अलिकति भएन। अनुरोध छ, अहिले भर्खरै कामको सुरुवातमा छौँ अनि धेरै कुराहरू बोल्नुपर्नेछ, समय आउँदैछ, हामी पनि जनताको अगाडि आउने नै छौँ, कुराहरू राख्ने नै छौँ, तर जनताको पीडामा कदापि मौन बसिँदैन। सरकारका कैयौँ काम, विज्ञापन, प्राइभेट मिडियाको कम्पनीहरूको जुन विज्ञापनहरू रोकिएको छ, यस विषयमा बोलिनौँ हामी, किनभने गर्न दियौँ, ल के के गर्न सक्छौँ गरौँ, राम्रो कुरामा हामी साथ दिन्छौँ। यसको मतलब यो होइन कि मनपरी गरिदिनुहोस्। अनुरोध छ, मलाई भन्दा पनि जनतालाई धेरै आश छ अहिलेको सरकारबाट। सरकारका हरेक तबकाका मान्यज्यूहरूलाई अनुरोध छ, मधेसका मान्यज्यूहरूलाई सोध्नुहोस् न, मधेसका मान्यज्यूहरूलाई, तपाईँकै मान्यज्यूहरूलाई सोध्नुहोस् के यो सम्भव छ बोर्डरमा 100 रुपियाँभन्दा बढी कोही कसैको मृत्यु भयो भने वडा कार्यालयबाट सिफारिस लिएर जान्थ्यो बोर्डरमा। छोरीको विवाह गरिरहेछ भने इन्डियाबाट साडी, कार्ड, त्यो भोजको सामानहरू ल्याउँथ्यो। सम्भव छ कि चाइना जस्तो बाल दिनु पर्यो? अनि हामी निर्भर छौँ, हामी आफ्नै तेल खाने छैन, हामीलाई थाहा छ, भारतको भूमिका थाहा छ, के गर्ने बाध्यता हो। यो हाम्रो रहर होइन, भारतसँगको जुन कारोबार भइरहेको छ हाम्रो बाध्यता छ, हामी चारैतिरबाट घेरिएका छौँ, होइन। सो म अनुरोध गर्न चाहन्छु अहिलेको सरकारलाई यसको गम्भीरता बुझोस् र यसलाई पुनर्विचार गरियोस्। चौतर्फी विरोध त भइरहेको छ, विरोध गर्नलाई पनि होइन, एउटा सुझाव मात्रै दिन खोजेको अहिलेको सरकारलाई, किनभने व्यापक रूपमा फोन मेसेजहरू आइरहेको छ र मलाई लाग्छ मलाई फोन गर्नुभन्दा पनि अनुरोध छ तपाईँ आफ्नो क्षेत्रका सांसदहरूलाई, मान्यज्यूहरूलाई, जनप्रतिनिधिहरूलाई यसरी नै फोन मेसेज गर्नुहोस्। तपाईँहरूको फोन मेसेजबाट हामीले यो भिडियो बनाउने बाहेक केही गर्न सक्दैनौँ। त्यो सरकारको काम हो, जनप्रतिनिधिको काम हो। हाम्रो काम भिडियो बनाउने मात्रै हो। हामी देखाइदिन सक्छौँ, बोलिदिन सक्छौँ, सम्बन्धित ठाउँसम्म तपाईँहरूको आवाज पुर्याइदिन सक्छौँ। कम्तीमा केही नभए पनि 100वटा भन्दा बढी मेसेज आएको छ यो बोर्डरको विषयमा र मलाई पनि लाग्यो होइन आज यो कुराहरू राख्नै पर्ने हुन्छ। सरकारको कयो पक्ष राम्रो छ, कयो नराम्रो छ, जे होस् अहिले भर्खर त सरकार बनेको छ, हामी पनि वेट एन्ड वाचमा छौँ, हेरिरहेका छौँ सरकारले कस्तो काम गरिरहेको छ। यसको मतलब कसैको आँखा छैन भन्ने नबुझ्नुहोला, हामी छौँ, अहिले हामी जीवित छौँ र समय राम्रो काम गर्नुहोस्, प्रशंसा यही मुखले गर्छौँ। नराम्रो काम भयो भने विरोध गर्न त सेकेन्ड टाइम लाग्दैन। त्यही भएर पनि अनुरोध छ, जनताको पीडा धेरै छन्। एउटा दाल चामल त्यो दिउँसो तपाईँ सोच्नुहोस् न, एउटा झोला बोकेर जान्छ, त्यसलाई बुझ्न सक्दैनौँ हामी, यो तस्कर गर्न गएको कि घर चलाउनलाई यो बोर्डरमा सामान लिन जाँदैछ, त्यति त हामी बुझ्न सक्छौँ नि। सुरक्षाकर्मी साथीहरू अहिलेको सरकारले बुझ्न सक्छ नि। तस्करीलाई नियन्त्रण गर्नुहोस् न। अनि अब यो कुरा गरिरहँदा विभिन्न खालका टिका टिप्पणीहरू आउँछन् नि। आइफोन हामी विदेशबाट मगाउँछौँ नि, एयरपोर्टमा सामानहरू कामदारहरू जान्छन् नि, युवाहरू जुन खाडीमा छन् घर फर्किँदाखेरि सामानहरू लिएर आउँछन् नि। अनि के एयरपोर्टमा पनि त्यही नियम लगाउने, 100 रुपियाँभन्दा बढीको सामान एयरपोर्टमा आउनु हुँदैन? सम्भव छ? छैन, सम्भवै छैन। अनि जनतालाई आफ्नो ठाउँबाट सहयोग गरौँ। अहिले यस्तो क्राइसिसको समय छ, अहिले आर्थिक सङ्कट छ देशमा, सबै कुरा पेट्रोलको दाम मात्रै महँगो भएको छ। तपाईँ सोच्नुहोस् न नेपाली जनताको अहिले कस्तो पीडा होला। देशले यत्रो ठुलो आन्दोलन खेप्यो, यत्रो जनधनको क्षति भएको छ, त्यसमाथि अहिले नयाँ सरकार, नयाँ सरकारबाट यति धेरै आश, अपेक्षा, सपना धेरै छन्। यो पुरानो सरकारहरू जस्तो होइन नि, ए यो नेताले गर्दैन केही हुँदैन, त्यस्तो छैन नि। तपाईँहरूलाई त गर्नै पर्नेछ, अरू विकल्पै छैन, गर्नै पर्छ, जनताको साथ दिनै पर्छ तपाईँहरूले। त्यसमा कहीँ पनि पछाडि नहट्नुहोस्, हामी साथमा छौँ। अनुरोध गर्न चाहन्छु यो निर्णयलाई पुनर्विचार गरियोस्, तस्करी नियन्त्रण गरियोस्, गरिब जुन सीमावर्ती क्षेत्रमा जुन गरिब जनता छन् त्यसको पीडा बुझियोस्। इन्डियामा जसरी रासन कार्डहरू छ नि, चाँडै सायद यो सरकारले पनि त्यस्तो केही गर्दैछन् भन्ने सुनेको छु, त्यो भयो भने झन् राम्रो। सरकारले त्यस्तो स्किमहरू ल्याओस् न। अनि फ्याटफ्याटै अब बोल्नुपर्ने धेरै विषयहरू छन्, बिस्तारै बोलौँला। त्यो मान्यज्यूको जे काम हो त्यो गर्नुहोस् कि, मान्यज्यूहरूलाई अनुरोध छ, सरकारको जे काम हो त्यो गर्नुहोस्। अब कयौँ मान्यज्यूहरू हेर्छु, मान्यज्यूले पनि ट्राफिकको काम गर्न थाल्नुहुन्छ, मान्यज्यूले प्रहरीको काम पनि गरिदिनुहुन्छ, मान्यज्यूले फेरि सडक पनि सफाइ गरिदिनुहुन्छ, एयरपोर्ट पनि सफाइ गरिदिनुहुन्छ। त्यो नगर्नुहोस् न। तपाईँहरू नीति निर्माण गर्ने ठाउँमा हुनुहुन्छ, कानुन यस्तो बनाउनुहोस् कि त्यो सडक आफै सफा होस्, ट्राफिक रुल्स आफै फलो होस्। अनि धेरै मान्यज्यूहरू हुनुहुन्छ, अब फुर्सदको बेलामा फुर्सतिलो पनि हुनुहुन्छ मान्यज्यूहरू। म अनुरोध गर्न चाहन्छु मान्यज्यूहरू, तपाईँहरू धेरै वेट एन्ड वाचमा छ। म मात्रै होइन, एउटा सञ्चारकर्मीले मात्रै होइन, पुरै जनताले तपाईँहरूलाई वाच गर्दैछ, हेर्दैछ। यसको मतलब जनताले के पनि बुझ्दैन भन्ने होइन, हामी पनि हेर्दैछौँ। तपाईँहरू अवश्य पनि राम्रो काम गर्नुहुनेछ भन्ने विश्वास राखेका छौँ। यति ठुलो शहादतपछिको बनेको सरकार यो ऐतिहासिक साथ नेपाली जनताले मात्रै निर्वाचनको बेलामा दिएको छैन, आजको मितिसम्म र राम्रै काम गर्दै जानुहोस्, भोलिको मितिसम्म दिनेछ। सो जनतामुखी सरकार हुनुपर्छ।